लोटस बोर्डिङबाट क्लास 4 देखि 8 सम्मको स्टुडेन्टलाई चाहिँ सिमसार भ्रमणमा लग्दैछौँ होइन, जहाँ चाहिँ सिमसारको बारेमा फुल्ली डिस्क्रिप्सन गरिन्छ स्टुडेन्टलाई।
What knowledge do you gain from tour? Second question.
अनि हाम्रो सबै स्टुडेन्टहरूले चाहिँ टुर कसरी, टुरमा के के गर्यो सबै लेख्नुपर्छ होइन। अनि सिमसारको बारेमा लेख्नु पर्यो तिमीहरूले, अनि के के गर्यो। यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ बसको, यहाँ दाइ गाइड्स। अब चाहिँ हाम्रो बस चाहिँ लागिसकेको अवस्था छ गाइज। बाटो चाहिँ यस्तै छ, अफरोडिङ जाने हो आज सिमसारसम्म नै अफरोडिङ छ गाइज। यहाँको गभर्मेन्टले कहिले रोडहरू बनाउँछ त्यो कुरा चाहिँ थाहा भएन। हाम्रो फुल सिमसारसम्म नै अफरोडिङ हो आज। यही बाटो सिधै सिधै जाने रहेछ माथि। शिखर भनेको यमराज पऱ्यो। ठुलो खुवा नि गाइस मलाई त डरै। तर सिमसारतिर गाडी कताबाट लाग्यो मैले बिर्सेँ नि गाइस। ए यता रहेछ गाडी चाहिँ अगाडि नै छ। आफ्नै गाडीले धेरै धुलो खुवायो, लास्ट लास्टमा गएको। अगाडि अगाडि जानुपर्छ कि के हो कुनी, धुलो खुवायो गाइस। स्टुडेन्ट्स, म चाहिँ आफै जाने रहर गरेँ होइन, स्टुडेन्टहरूले चाहिँ अलिक डिमान्डिङ गरेर अगाडितिर लागौँ कि के हो, धुलो खुवाउने भयो। स्पिड गाइस, दाइले साइड दिनुभयो, ड्राइभर दाइ राम्रै हुनुहुन्छ। यस्तो जाँदै गर्नु पर्ला होइन, यहाँ स्टुडेन्टहरू चाहिँ आइहाल्छन्। चाहिँ अघि भन्दै थिएँ नि मैले, हाम्रो सिमसारसँग सम्म नै पुरै अफरोड छ। अब सिमसार अलिक पर्यटकीय क्षेत्र पनि पर्यो, तर गभर्मेन्टले किन हो यताको रोड चाहिँ बनाउँदैन। अब सबै झोल मात्र गर्नेहरू छन्, आफैमा पनि होला। पुगेर पछि गर्नु पर्ला, घाम पनि फ्रन्टमा घाम पनि चिर्के लागेको छ। मेरो बोली चाहिँ यस्तै हो होइन, नेपाली पनि राम्रो छैन मेरो, अङ्ग्रेजी पनि राम्रो छैन, कुनै बोली राम्रो छैन। What जङ्गल चाहिँ हाम्रो कटारीको भ्यू। स्कुल बस अझै आएको रहेन रहेछ, जाँदै गरौँ। स्पिड छैन, सिधै सिमसारमा भेटौँला। झन्डै गएको गाइस यहाँ ब्यालेन्स बिग्रेर। यहाँ त सिस्ता कुदाउनु पर्छ क्या हो, ब्यालेन्स बिग्रिन्छ त मेरो त। म त भर्खर भर्खर चलाउने बानी भएर होला अलिक नसक्ने जस्तो चिप्लिने रहेछ त बाइक त। अनि कम छु र म पनि राइडरै हो, भर्खर भर्खरकै भए पनि।
क्वालिटी के कस्तो छ थाहा भएन गाइज। अब स्टार्टिङ भएकोले अलिक बढ्दै गएपछि सब्सक्राइबर्स भ्युज आउनु थाल्दै गएपछि अलिक अरू राम्रो राम्रो डिभाइस लिन्छन्। गोप्रो इन्स्टा 360 र गोप्रो चाहिँ लिने सोचमा छु म। As you know, they all are expensive, highly expensive, which I cannot afford गर्न। अहिले जे छ त्यसमै यो भिडियो चाहिँ आइफोन 16बाट लिइराखेको छ। स्कुल बस भएको कारणले बस पनि बिस्तारै नै आउँछ होला। आराम सँगसँगै गयो भने त धुलो धुलो खाइन्छ, त्यसैले के अरे सँगसँगै चाहिँ आएन है, पछाडि पछाडि चाहिँ छ चाहिँ। सरी गाइज, म चाहिँ लोटस इङ्ग्लिस बोर्डिङमा चाहिँ काम पनि गर्छु as a teacher and computer operator. तर जे भने मलाई रोडभन्दा चाहिँ अफरोडिङमा चलाउनु मजा आउँछ हौ, होइन किन हो, यसो यता उफारेकोले गर्दा होला दामी लाग्छ यहाँ अफरोडिङ। सेट यता ठोक्यो, डबल स्ट्यान्ड ठोकेको रहेछ। लगभग we are near Simsar. अब चाहिँ सिमसार आइपुग्नै लाग्यो गाइज। ओ सिमसार, सिसाभारी सिमसार तथा पर्यटन क्षेत्र प्रवेशद्वारमा छौँ अहिले चाहिँ। Can see the view. चारैतिर हरियाली छ गाइज, वरिपरि जङ्गलको बिचमा छ हाम्रो सिमसार पोखरी चाहिँ, सिमसार पर्यटकीय क्षेत्र। ठाउँ चाहिँ एकदम दामी छ क्या, त्यो भएर पिसफुल पिसफुल ग्रिनरी is everywhere. यसै नेपाललाई हरियो नेपालको धन भन्छ त, नेपाल यसै बोट बिरुवामा धनी हुन्छ त गाइस। सबै कुराको रिजन चाहिँ यही हो क्या। फाइनल सिमसार आइपुग्यो गाइस। कुन जनावर हो यो? हरिण हो? वाइल्ड रहेछ त गाइस हरिण त। ओहो, कुन प्रजातिको हरिण रहेछ है? हरिण हो कि गधा हो गाइस, म त चिन्नै गाह्रो भयो त हो। अनि सिमसारमा यहाँ चाहिँ अझ स्टुडेन्टहरूलाई बोटिङ पनि गराउनेवाला छौँ होइन, टक्कसँगले बोटिङ पनि गराउँछौँ स्टुडेन्ट्सहरूलाई। ज्योति विकास ब्याङ्क लिमिटेड रहेछ। सिमसार खाली रहेछ त गाइज, कोही पनि छैन त। लोटस बोर्डिङ स्कुलको स्टुडेन्टहरू चाहिँ सिमसार आइपुगेको अवस्था छ होइन त। अनि अहिले चाहिँ विद्यार्थीहरू यहाँ सुरुवातीदेखि नै यहाँको जानकारीहरू लिने क्रममा छन्। We are from Lotus English Boarding School, which is situated at Katari Simle. सबैजना ज्ञानको कुरा लिने क्रममा छन्।
यो खपडा काठको जस्तै दह्रो हुन्छ। जब यसलाई खतरा जस्तो महसुस हुन्छ, यो आफ्नो ज्यान बचाउनु पर्यो भने बल जस्तो गोलो हुन्छ, लुक्छ। यसले यो टाउको र यो पुच्छर एक ठाउँ रोल गरेर गोलो गरेर सालक हो है।
हाम्रो सरले चाहिँ यहाँ गाइड गर्दै हुनुहुन्छ, स्टुडेन्टलाई इन्फर्मेसन दिने क्रममा हुनुहुन्छ।
यो जङ्गलमा पाउँछ यो है, गलो डोलो हुन्छ र ओह्रालोमा गुड्किन्छ यो, पाउँछ यतातिर पाउँछ है, बुझ्यो है। यसलाई सालक भनिन्छ, सालक है।
उयो भन्छ के अरे यसको नाम मैले सुनेको थिएँ।
के यसलाई भन्छ रोशन होइन, यसलाई बँदेल, जङ्गली सुँगुर अथवा इङ्ग्लिसमा बोअर पनि भन्छ यसलाई।
है। अथाह मात्रामा यो जङ्गली भेगमा पाउँछ यो है। अनि गरासको जङ्गलमा, अनि हाम्रो यो माथि के अरे आले, यो माथि मरुवाभन्दा माथिको जङ्गलमा यो पाउँछ। यसले म्याक्सिमम् मात्रामा किसानीहरूको खेतीपाती गर्ने सानो सानो मकै हुन्छ नि, हरियो मकै, सरले राम्रोसँग गोड्नुहुन्छ है। बुझ्नुभयो? तपाईँ जस्तो भेट्नु भने यहाँनिर फुटबल खेल्छ है। यो यति
हल्का रमाइलो पनि छ गाइज।
यस्तो भालु प्रजाति
सब्सक्राइब हानिदिएको है, सब्सक्राइब हानिदिएको
सालक है,
गुड।
सर। आज पनि गएर सब्सक्राइब हानिदिन्छु
बुझ्यो है।
आज नि भाइले मलाई सब्सक्राइब हानिदिन्छ अरे गाइज।
सर। भिडियो कल चाहिँ किन सम्पत्तिको हामी सधैँ
डराउँदैन है कसैलाई guys, don't expect boating.
Hello गाइसहरू, हामी चाहिँ आज कस्तो छ?
How butterfly chill हो त।
होइन भाले
कति गएर हुन्छ दिदी यो?
यो भवन पिकनिक स्पोट हो अनि यो चाहिँ विश्राम स्थल हो। भोलि पर्सि यहाँ मेला सेला लाग्दाखेरि मान्छे थकाइ पार्नलाई बनाइदिएको, यो भर्खरै बनाएको नगरपालिकाले यो भवन र यो भवनलाई 50-50 हजार बजेट छुट्याएर बनाएको दुईवटा भवन हो
गाइज 50-50 हजारको भवन है यो पिकनिक स्पोटको लागि चाहिँ सिमसार क्षेत्रमा।
है, बुझ्यो?
अब हामी अगाडि बढ्छौँ अझै स्टुडेन्टहरूलाई लिएर।
ल त आउनुहोस्, आउनु
स्टुडेन्टहरू साह्रै खुसी छन्। As you can see, they are all happy. Are you happy guys? Simsar पोखरीमा नुहाउन पो मन लाग्यो त गाइज, के दामी छ, नुहाइदिउँ नुहाइदिउँ जस्तो, तर मिल्दैन।
यहाँ हेर, सिमसार है, सिमसारको मेन मुहान भनेको यो भेग हो, यो भेग है।
थाहा थियो कि नै यो चाहिँ सिमसारको मेन मुहान पर्यो।
पछि यो पानी थोरै भएपछि ताफलाको पानी कुलो खनेर ल्याएर यहाँ हालेको। हामीले पढेको न कटारी ज्ञानमाला बुकमा होइन है, कुरा बुझ्यो? सिमसारको मेन मुहान यही लाइनबाट आयो है। पहिला यहाँ धेरै पानी थिएन, यति नै थियो पानी, यति नै थियो। यहाँ अब यो वैशाख जेठको खडेरीमा यताबाट आउँछ जनावरहरू पानी खान, यहाँ उनीहरूको पानी खाने मुहानै यो, त्यही भएर यसलाई यहाँ कटारी नगरपालिकाले संरक्षण गरेर यसलाई वरिपरि घेरेर राखेको है, कुरा बुझ्यो?
फेरि भ्लग कति कति भ्लग बनाउनुहुन्छ हौ। हेलो गाइस, आज भ्लग बनाउँदैछु। सर, मैले म्याथको नारो गरेको।
अब हामी चाहिँ we love सिमसारमा फोटो लिन्छौँ है।
त्यहाँबाट ओभर, यहाँबाट ओभर भुरो भएको पानी त्यहाँबाट बगाएर लान्छ है, उता उता जान्छ पानी, बुझ्यो?
सर, मैले त म्याथको होमवर्क नारो गरेको छैन। सरले त फोन गरेर
Happy guys, where are we? Where is Simsar? And where are you from? Lotus English Boarding School.
बाटोमा चढ्दा अनिवार्य लाइफ ज्याकेट लगाउनुहोला। आफ्नो बच्चाहरूको सुरक्षा आफै गर्नुहोला। बोटिङ गर्दा दिएको निर्देशभन्दा बाहिर गई दुई बोर्डे क्षति भए।
हाल्नु पऱ्यो ठुलो खालको मान्छे बचाउने र खतरा हुन्छ।
दाइको अनुसार चाहिँ डल्फिन हाल्नु पर्यो होइन त दाइ? यहाँ
अनि पो मार्केट लिन्छ त।
मार्केट खाइदिए।
ल सुरुमा डेभिड
लाइफ ज्याकेट लगाउने क्रम जारी छ।
आमा, यत्रो त हाम्रो ठिकै हुँदैन हौ।
ठिकै भएन अरे भाइलाई देखाइदिनु पर्ने अरे। खै केटा हो?
विकल्प राम
लिड गर्ने है, लिड गर्ने है। ल बाँकी 1 2 3 4 5 जना टिम बनाऊ।
हेलो।
हाम्रो रेजिना र आइसा म्यामहरू यहाँ हुनुहुन्छ। Trisha ma'am, where is your life jacket?
छैन।
Where is life jacket? Go and get it. Then just wait for your turn. Wait for next time. You cannot go without.
छैन यहाँ।
भाग्यमानी परेछौ त नानी।
Thank you sir. भाग्यमानी सर, मेरो पनि छैन।
तिमीहरू अलिक पछाडि जाऊ त।
हाम्रो सफल ड्राइभरजी हुनुहुन्छ बोटको।
यहाँ अस्मिता र आइज। अप्सरा र मेनुका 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 छैन अहिले।
सर यो ह्यान्डलको चाहिँ के हो? रोटेट
राइट लेफ्ट, राइट जाँदा लेफ्ट जान्छ, राइट घुमाउँदा लेफ्ट जान्छ, लेफ्ट घुमाउँदा राइट जान्छ।
बोटिङ गर्ने अपर्च्युनिटी पाएँ स्कुलबाट।
उता बस, माथि बस, उता फर्केर।
हामी चाहिँ आज बोटिङ गर्दैछौँ।
अनिल उता काम गर तिमी। सरले गरिहाल्छ।
उसको नाम पनि अनिलै रहेछ, मेरै नाम।
2000 अनिल
गाइज बोटिङ हाम्रो दुईटा बड्डीहरू छन्, भर्खरका भन्टाङ भुन्टाङहरू।
म यति छिटो गर्छु कि
Devendra Giri topper of class 5 अहिलेको, and his mister Rupak topper of class 8 7, oh sorry 7, and he the local student स्थानीय।
7।
बोटिङ गर्दैछ
सर पानी मोबाइल छिटो भने त आइफोन हो नि चौपट।
गाइज, सिधा सिधा उता मर्यो। ए बोट ठक्यो, हल्का रमाइलो होइन। भिडियो बन्न जारी छ, तान्ने होइन, बोट तान्ने होइन, रेस लाउने अरे। हाम्रो केटाकेटीहरूले रेस लगाएको अरे। ए हाम्रो उल्टो गर, छिटो छिटो उता उता छिटो तान्ने तान्ने छिटो रेस। जेबिस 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 बोट रेस उहाँसम्म।
गाइजहरू यहाँ अनिल सर नुहाइरहनु भएको छ।
यत्रो घाममा
यहाँ देशी भाइ हेर्नु होला गाइजहरू यता।
गाइज लास्ट विद्यार्थीहरू पनि आइसके होइन गाइज बोटिङमा स्वागत छ। Miss Suvarna, Miss Ritima, Miss Elisa and Miss Trishana.
Sir तपाईँ त फ्रीमा नुहाउनु भएछ त। सर पैसा सैसा लाग्छ।
म चाहिँ फ्रीमा नुहाएँ है गाइज। देवेन्द्र अन्सिल सबै भिजी गयो हाम्रो म्यामहरू। ल हामी चाहिँ इन्डिङमा छौँ होइन। हाम्रो सबै बोर्ड चाहिँ एकै ठाउँमा छ है कलेक्सन। स्टुडेन्ट्स अरे
सर मेरो
गाइज।
सर मलाई गोडी बिग्रा हो छिटो गर अलिक।
उत्रिने क्रम जारी छ गाइज, उत्रिने क्रम
ल
guys.
Sir we are fine. Sir त म छ नि। हामी चाहिँ आज कहाँ आएको? सिमसारमा आएको घुम्नुलाई होइन।
सर ब्याक क्यामेरा लगाउनु न एकचोटि।
ब्याक क्यामेरै हो ब्रदर।
होइन कि अगाडि front camera.
Hello hello bye.
10 रुपियाँ मसँग ओ मेरो 10 रुपियाँ बोटमै छ होइन, गजीमै छ मेरो। सर मलाई पनि देखाउनु।
हाम्रो आजको सिमसार ट्रिप चाहिँ सकिँदैछ है त।
होइन भाइ, 35वटा छ अरे, अरू चाहिँ मलामीको छ अरे।
Bye bye. हामी चाहिँ अब घर हिँडेको।
हस्, अब स्कुलको नानीहरू चाहिँ स्टुडेन्टहरू चाहिँ सिमसार घुमेर आएन आज।
Hi sir. यो भिडियो छिटै अपलोड गर्नु है युट्युबमा।
सिमसारको ट्रिप कस्तो भयो रितिमा?
राम्रो भयो, राम्रो। बाई।